यति बेला चर्चा गर्दैछौँ सञ्चारकर्मी रबि लामिछाने विरुद्ध दर्ता भएको मुद्दा खारेज भएको विषयमा। सञ्चारकर्मी रबि लामिछाने विरुद्ध दर्ता गरिएको अदालतको मानहानि सम्बन्धी मुद्दा खारेज भएको छ। रबि लामिछाने र नेपाल प्रहरीका निलम्बित डीएसपी अङ्गुर जीसी विरुद्ध दर्ता गरिएको अदालतको मानहानि सम्बन्धी मुद्दा जिल्ला अदालत कञ्चनपुरले खारेज गरिदिएको हो। अदालतमा विचाराधीन रहेको अवस्थामा टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता लिने र दिने गरेर अदालतको मानहानि गरेको भन्दै दिलीप सिंह विष्टका दाई खड्ग सिंहले उनीहरू विरुद्ध रिट दायर गरेका थिए। सोही रिटमाथि सुनवाई गर्दै जिल्ला अदालत कञ्चनपुरका न्यायाधीश गोपाल बास्तोलाको एकल इजलासले उजुरी खारेज गर्ने आदेश दिएको हो। उता सञ्चारकर्मी रबि लामिछाने र युवराज कणेलको निवेदन उप उच्च अदालत हेटौँडाको इजलासमा दशैं पछिको पहिलो बिहिबार सुनवाई हुने भएको छ। जिल्ला अदालत चितवनले भाद्र 9 गते सञ्चारकर्मी द्वयलाई क्रमशः 5 लाख र 3 लाख रुपियाँ साथै रुक्कु कार्कीलाई साधारण तारिकमा रिहा गरेको थियो। जिल्ला अदालत चितवनले धरौटी जमानीमा रिहा गरेको विरुद्धमा सञ्चारकर्मी द्वयले उच्च अदालत हेटौँडामा निवेदन दर्ता गराएका थिए। सरकारी वकिलको कार्यालयको मिसिलमा रुकु कार्की अस्मितालाई समेत प्रतिवादी बनाइएकोले प्रतिवादी कार्कीका तर्फबाट अधिवक्ता रामकृष्ण देउवाले बिहिबारको बहस सुनवाई स्थगित गरी पाऊँ भनी भाद्र 26 गते उच्च अदालत पाटन हेटौँडा इजलासमा निवेदन दिएको हुनाले बहस स्थगित भएको उच्च अदालत हेटौँडाका प्रवक्ता अमृत घिमिरेले बताएका छन्। प्रवक्ता घिमिरेका अनुसार शुक्रबारबाट दशैंको बिदा सकिएपछि मात्रै अदालत खुल्ने भएकाले यस मुद्दालाई पेशी चढाइने र सोही पछि मात्र सुनवाईको मिति तय हुने बताएका छन्। उनका अनुसार हेटौँडा इजलासमा तल्लो तहको अदालतको विषयमा गरिने सुनवाई वा बहस प्रत्येक बिहिबार मात्रै हुने कार्यतालिका भएकाले सम्भवतः आश्विन 30 गते बहस तथा सुनवाई हुने सम्भावना रहेको उनी बताउँछन्। सञ्चारकर्मी रबि लामिछाने र युवराज कणेलले चितवन जिल्ला अदालतको आदेश बेरितको रहेकोले फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 बमोजिम जिल्ला अदालतको आदेश बदर गरी साधारण तारिकमा रही मुद्दा पुलपक्ष गरी पाऊँ भनी भाद्र 17 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा चितवन जिल्ला अदालतको आदेश विरुद्ध चर्चित सञ्चारकर्मी रबि लामिछाने र उच्च सरकारी वकिलको कार्यालयले दिएको निवेदनमा असोज 9 गते हुने भनिएको सुनवाई फेरि पनि स्थगित भएको हो। बिहिबार उच्च अदालत पाटनको हेटौँडा इजलासका न्यायाधीश चण्डीराज ढकाल र महेन्द्रनाथ उपाध्यायको संयुक्त इजलासमा परेको सुनवाई रुक्कु भन्ने अस्मिता कार्कीका कानुन व्यवसायीका कारण स्थगित भएको हो। कार्कीका कानुन व्यवसायी रामकृष्ण देउलाको निवेदनका कारण सुनवाई स्थगित भएको उच्च अदालत पाटन हेटौँडा इजलासका प्रवक्ताले जानकारी गराए। यसअघि रबि लामिछाने र पत्रकार युवराज कणेलका कानुन व्यवसायीले दुई पटक निवेदन दिएर सुनवाई स्थगित गरेका थिए। कानुनी हिसाबले हेर्दा एक पक्षको तर्फबाट जम्मा दुई पटक सुनवाई स्थगित गर्न पाइने व्यवस्था छ। लामिछानेको तर्फबाट दुई पटक नै सुनवाई स्थगित गरिएको थियो। सुनवाई हुने आशामा हेटौँडा पुगेका रबि लामिछाने फेरि पनि निराश भएर फर्किएका छन्। चितवन जिल्ला अदालतको आदेशमा धरौटीमा छुटेका सञ्चारकर्मी रबि लामिछाने र पत्रकार युवराज कणेल आफूहरू साधारण तारिकमा रिहा हुनुपर्ने भन्दै जिल्ला अदालत चितवनको आदेश विरुद्ध उच्च अदालत पाटनको हेटौँडा इजलास पुगेका थिए। त्यस्तै धरौटीमा रिहा भएका रबि लामिछाने र युवराज कणेल तथा साधारण तारिकमा रिहा भएकी रुक्कु भनिने अस्मिता कार्कीलाई थुनामै राखेर अनुसन्धान गर्नुपर्ने भन्दै चितवन जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले अर्को निवेदन दिएको थियो। पत्रकार पुडासैनीलाई आत्महत्याको दुरुत्साहन आरोप लागेका रबि लामिछाने 5 लाख रुपियाँ र युवराज कणेल 3 लाख रुपियाँ धरौटीमा चितवन जिल्ला अदालतले भाद्र 9 गते रिहा गरेको थियो। यसअघि रबि लामिछाने र युवराज कणेलको निवेदनमा सुनवाई गर्दै पाटन उच्च अदालतको हेटौँडा इजलासले चितवन जिल्ला अदालतबाट सकल फाइल मगाउने आदेश जारी गरेको थियो। निवेदनको प्रारम्भिक सुनवाईको क्रममा मगाइएको प्रतिवेदन उच्च अदालत हेटौँडा पुगिसकेको छ। त्यस्तै रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की, जसलाई आत्महत्या दुरुत्साहनको आरोप लागेको छ, चितवन जिल्ला अदालतको सुनवाई पनि स्थगित भएको छ। चितवन जिल्ला अदालतको असोज 5 गते साक्षी र विपक्षीको बकपत्र सँगसँगै अर्को पेशी कार्तिक 27 गतेलाई तोकिएको छ। अब कार्तिक 27 गते अर्को पेशी हुँदाखेरि रबि लामिछाने, त्यस्तै युवराज कँडेल र अस्मिता कार्की निर्दोष साबित हुन्छन् कि उनीहरूलाई आत्महत्या दुरुत्साहनको अभियोगमा थुनामा राखिन्छ? आत्महत्या अभियोगमा यदि थुनामा रहनु पर्यो भने 5 वर्ष कैद र सँगसँगै 50,000 जरिवाना गर्ने व्यवस्था रहेको छ। अब के हुन्छ भोलिको दिनमा, जस्ताको तस्तै हामी अपडेट लिएर आउँछौँ। जे जे भइरहेको छ यो घटनामा हामीले निरन्तर यहाँहरूलाई अपडेट गराउँदै आइरहेका छौँ। यस्तै अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस्, ताकि हामीले उत्पादन गरेका भिडियो पहिला तपाईँले हेर्न पाउनुहोस्। यो घटनामा फेरि पनि एकचोटि म दोहोऱ्याउँदैछु, निर्दोष कहिले पनि फस्नु हुँदैन र दोषी उम्किन पाउनु हुँदैन। दोषीले कुनै पनि हालतमा सजाय पाउनुपर्छ। छानबिन निष्पक्ष रूपमा हुँदै यो घटनाको सुनवाई पक्कै निर्दोष नफस्ने गरी र दोषीले सजाय पाउने गरी होस् भन्ने कामनाको साथमा यो प्रसङ्गबाट बिदा हुन्छु। हस्त नमस्कार।